जित्ने त लक्ष्य नै हो होइन। अब कहिलेकाहीँ खेल हो भन्न सकिन्न अब।
हुन्छ।
न।
हामी पनि अब सक्दो कोसिस पाइ खेल्ने हो, सकेसम्म त अब सबै जित्ने नै भनेर हो खेल्ने।
अब भोलि अब उपाधि त जित्नुपर्ने नै होला, के के गर्नुहुन्छ, यहाँहरूको रणनीतिहरू के छ भोलिको लागि?
रणनीति भन्दा पनि अब खेल चाहिँ अर्को टिम पनि जे होस् राम्रै हुनुहुन्छ।
न। दर्शकवृन्द नमस्कार, यति बेला हामी माझ हुनुहुन्छ गण्डकी प्रदेशका खेलाडी विष्णु छेत्री हुनुहुन्छ। हामी उहाँसँग छोटै कुराकानी गर्नेछौँ। आज चाहिँ बागमती प्रदेश मेयर कपको यो फाइनल प्रवेश गर्नुभएको छ, मन्थली नगरपालिकालाई हराउँदै। थोरै कुराकानी गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, कतिको उत्साहित हुनुहुन्छ, फाइनल प्रवेश गर्नुभएको छ, अब भोलि उपाधिको लागि खेल्दै हुनुहुन्छ?
फाइनल चाहिँ प्रवेश गरी एकदम खुसी लागिरहेछ।
न।
अब भोलि पनि गेम फाइनल छँदैछ, अब फाइनल पनि राम्रै टिमसँग हुन्छ। अब खेल खेलामा अब के हुन्छ,
कस्तो भयो आजको खेलको हामी थोरै कुरा गरौँ न। मन्थलीसँग खेल्नु भएको थियो, एक सेट त अब त्यसले पनि जित्यो नि त, कतै हारिन्छ कि जस्तो के भइरहेको थियो यहाँहरूलाई?
उहाँहरूको टिम पनि अब राम्रै हो।
न।
अब खेल्दै खेल्दै चाहिँ हामीले चाहिँ उहाँहरूलाई जितियो। त्यही
के के गर्नुहुन्छ, यहाँहरूको रणनीतिहरू के छ भोलिको लागि?
रणनीति भन्दा पनि अब खेल चाहिँ अर्को टिम पनि जे होस् राम्रै हुनुहुन्छ।
न।
हामी पनि अब सक्दो कोसिस पाइ खेल्ने हो, सकेसम्म त अब सबै जित्ने नै भनेर हो खेल्ने हो। भोलि चाहिँ अब फाइनलमा चाहिँ उहाँहरूले एक सेट लिनुभयो, हामीले चाहिँ 3 सेट गरियो।
एक सेट चाहिँ कसरी गुमाउनु पुग्यो?
हाम्रो
टिम कम्बाइनेसन अलिकति मिलेन कि के भयो, चल्न सकिएन कि भन्ने लाग्छ के छ?
त्यही हो, हाम्रो अलिकति कम्बिनेसन चाहिँ मिलेन, अब त्यही कारणले चाहिँ उहाँले एक सेट चाहिँ लिनुभयो। पछि चाहिँ हामी फेरि चाहिँ मिहिनेत साथ खेलेको कारणले चाहिँ फेरि चाहिँ पछि चाहिँ हामी भोलि चाहिँ अब खेल्ने नै बताउला के हुन्छ त्यो चाहिँ।
अब धेरै खेलाडीहरू अब विदेश पनि गइरहेका छन्। अब यहाँहरूकै टिमको अब रवि केसीको कुरा गरौँ न थोरै, उहाँ पनि अब विदेश जानु भएको छ। अब यसरी अब एउटा टिमको खम्बा नै भनिन्छ नि त्यस्तो खेलाडीहरू बाहिर त कतिको असर पर्दो रहेछ, के लाग्छ अब?
हजुर, रवि केसी दाई चाहिँ अब नहुँदा चाहिँ अब गण्डकीले चाहिँ एकदम जे होस् घाटै छ।
न।
दाई एउटा दाई जस्तो पन प्लेयर चाहिँ अब कमै छ गण्डकी प्रदेशमा।
राष्ट्रिय टिमको अब सबैभन्दा मनपर्ने खेलाडी कुन मनपर्छ यहाँलाई, थोरै कुरा गरौँ न त।
मलाई चाहिँ राष्ट्रिय टिमको चाहिँ रबिन चन्द,
के मनपर्छ उहाँको हजुरलाई?
उहाँको स्पाइक सबै कुरा मनपर्छ मलाई चाहिँ।
अब दुई तिनजना खेलाडीको म नाम लिन्छु, यहाँले चाहिँ थोरै दुई लाइनमा भन्नुपर्ने हुन्छ है। ल, इम राणालाई अब के भन्नुहुन्छ उहाँलाई थोरै?
इमराना दाई चाहिँ अब नेपालको चाहिँ एकदम राम्रो सेटर हुनुहुन्छ,
कसरी चिन्नुहुन्छ भन्नु न?
न।
त्यही हो। उहाँले दाइले चाहिँ राम्रो खेलाउनुहुन्थ्यो, अब अहिले चाहिँ सन्यास लिनुभयो।
अब यहाँहरूको टिमकै अब हिमाल सुनारीको कुरा गरौँ न थोरै। अब
हिमाल सुनारी दाई चाहिँ अब जे होस् क्विकमा चाहिँ अब नेपालकै अब खतरा हुनुहुन्छ, उहाँको जस्तो फास्ट क्विक चाहिँ अब कमै हुनुहुन्छ नेपालमा चाहिँ।
यहाँको उद्देश्य के छ नेपालमै?